साथीहरू, आज चाहिँ हामी टोखा झर्ना आएको छौँ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। हामी चाहिँ झर्नाको नजिक आएर यस्तो पछारेर यस्तोमा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
अप्ठ्यारो बाटो छ र गाडीले पनि पछार्दैछ, रिसाले पछार्दैछ गाडीले पनि।
अनि यहाँदेखि भरे बस कसरी पाउने त हामीले? झर्ना। गाइज, हामी चाहिँ टोखा झर्ना हिँडेको है। यस्तो बिजोग छ, भाइ चाहिँ बिचरा उहाँ बाइक सार्नु हुँदैछ। अनि भरे आउँदा कसरी आउने भनेर टेन्सन छ भाइलाई। अब यहाँदेखि चाहिँ नजिकै छ भन्नुहुन्छ, कता हो?
यही खोला त हो नि।
यही खोला हो। अनि यति सानो छ त पानी त
त्यो अलिअलि यस्तो
हो। तिमी पनि हेर्ने, लु हेर, मेरो भदै बाइकै सार्नु पर्यो।
यो झर्नाले गर्दाखेरि बर्बाद।
यस्तो छ गाइज। र
ला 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 ला
चाहिँ त्यहाँदेखि है गाइज।
ऊ त्यहाँबाट जाने रहेछ
अँ त्यहाँबाट उँभो चाहिँ जाने रहेछ नि त बाटो।
मैले तपाईँहरूलाई सुविधा दिएछु धेरै नै।
सुविधा।
मैले होइन, सुविधा होइन, मैले भनेको चाहिँ होइन त्यता बिना पत्तामा आएको
ल गाइज आयो है। खोइ
कम्ती लामो देखाएको थियो त उमा फोटोमा।
र त नि त्यहाँ एउटा झर्ना।
मलाई बाटो खोलिदिनु त बाबु, बाहिर
राम्रो होला नि उहाँ पुग्दा त। बिजोक लाग्यो रे, बिजोक लाग्यो रे। अब पहिले म चाहिँ हेरेर आउनु पर्यो।
भाइ यत्रो त देखिँदो रहेछ। यता यता हेर न, यता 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 हेर न, यता भाइ।
ल, पर्यटकीय स्थल बौद्धेश्वर मन्दिर झर्ना गुफा छ। ल म चाहिँ लागेँ गाइस, लागेँ म चाहिँ। अब यहाँ पनि छ सानो झर्ना त हौ। यता जाऊँ है त, कस्तो रहेछ हेरौँ। ल साथीहरू, आमालाई चाहिँ त्यहाँ छोडिदिइराखेर म चाहिँ आउँदैछु है। अनि अहिले बर्खाको बेला भएर चाहिँ गाह्रै रहेछ आउनलाई। हिँड्न सक्नेलाई ठिक छ, हिँड्न नसक्नेलाई चाहिँ गाह्रै छ गाइज। ओहो, यता झर्ना पारिपट्टि ए यहाँ आउँदा गलेर पेद्दु। ओहो, आमाहरू उहाँ हुनुहुन्छ, म यता जाँदैछु हेर्न। ठाउँ रहेछ लु आउनु। राम्रो लाग्यो साथीहरू, हिँड्न सक्नेलाई चाहिँ एकदम राम्रो छ है। अब आमाहरूलाई लिएर आउनु पर्यो। यता बस्ने ठाउँ कतिको छ भनेर हो, आमाहरूलाई लिएर आउन पर्यो। अब हाम्रो ओछ्याउनेहरू दिदी, यो झोला यहीँ छोड्नु पर्यो ल।
कतिखेर आउनुहुन्छ?
हँ, हामी छिटै आउँछौँ होला।
कतिखेर आउनुहुन्छ? त्यही हेर्ने त हो,
यतिकै पोका भइराखोस् न।
मान्छेले निकाल्नु सक्यो होला त।
अनि त्यति सानो बाटोमा कसरी बसायो दिदी हिजो?
तैँले हेरेको भन्दा
आउने बित्तिकै चटपटे मकबाङ सुरु भयो।
त अनि तैँले हेरेको मान्छे भन्नु पर्दैन त।
हामीलाई चाहिँ साथीहरू 2 घन्टा 15 मिनट लाग्यो है ट्याक्सीमा आउँदा। बाख्रे कम त टाढो होइन, के भयो? अब चाहिँ त्यहाँ जाने हो।
पिरो लागेको लान्छ, म छोरा मात्रै
राम्रो रहेछ। यहाँदेखि हेरेर चाहिँ आमा नराम्रो भन्नुहुँदैछ, त्यहाँ जानु अहिले कति रमाइलो हुन्छ।
खोइ यहाँबाट हेर्दा त त्यही एउटा पुल छ अनि ध्वजा छ, के राम्रो। हजुर के है?
दुईटा पुल
दुईटा पुल छ अन्त
राम्रै छ हौ।
राम्रो छ क्या, राम्रो मन्दिर पनि हो क्या।
भित्र जानुपर्छ क्या,
पसिना आएर चाहिँ यस्तो छ साथीहरू।
माथि पुग्न सक्नु।
अनि यो के अरे
भित्रभित्र जाने ठाउँ छ।
ल
ए त्यसो भए त के
गर्मी धेर भएर यस्तो बिजोग पो छ त हौ। यता फर्केर हेलो भनिदेऊ, हाई गाइज भन। हामी कहाँ गएको? वाटरफल भन न, बिस्तारै न। ल गाइज, म चाहिँ भदैलाई भेट्नै नसक्ने भएँ। आउन। ओहो नकुदा बेबी, बिस्तारै जाने हामी। यता हेलो भन, हेलो। वाटरफल, यो वाटरफल। खै बेबीको फोटो खिचौँ यहाँ आउनु। बिस्तारै बिस्तारै सानो। चलो ल गाइज, हामी चाहिँ आइसक्यौँ है वाटरफलतिर। यहाँ हात समाउँछ हात।
अब नुहाउने अनि जाने हामी चाहिँ साथीहरू। आयौँ यहाँ माथि गुफा। बेबी कुद्नुहुन्न क्या? यसले मलाई भिडियो खिच्नु नदिने भयो क्या, नकुद न भनेको। अब हामी बहिनी नुहाउनु जाने, नुहाउनु जाने। आऊ यता। यसलाई भिडियो खिच्नु नदिने भयो। ल फेरि कुद्छ यहाँ, लड्यो भने। यता यता बेबी, यतापट्टि जाने, यता आऊ कान्छो आऊ। गणेश मन्दिर, सानो भाइ चोक, शान्ति पार्क, कोला पाखो, वरुणेश्वर मन्दिर, झरना, तल्लो झरना। अब हामी चाहिँ तल्लो झरना नै जान्छौँ है त गाइस। आऊ सानो। ल ए आमा कस्तो गर्मी। अब यो गर्मीमा टक्क नुहाउने हो नि गाइस, हामी टक्क नुहाउने हो। यस्तो गर्मी छ। आमा नुहाउनु आऊ न बेबी, आऊ। कपडा त्यहाँ छ नि त, आऊ आऊ छिटो। कोकुला पर्खिने। ल कोकु त यहाँ मुनि आउनुहुन्न होला। ल ल ल छिटो हिँड। माथि माथि चाहिँ राम्रो छ क्यार क्या अझै। यता चाहिँ रिसोर्ट, यता झरना आयो, झरना झरना आयो है झरना। ए ओहो नुहाउने ठाउँ त लु। अनि यस्तो राम्रोमा पनि ननुहाउने त, नुहाउने नि। ओहो यस्तो पसिना आएको बेलामा अब यहाँ झरनामा तुर्लुङ्ग डुबेर नुहाउँदा कति मजा हुन्छ त गाइस। हेर्नु होला, लड्छु होला म त। चिसो पानीमा नुहाउने हो अब बेबी, नुहाउने हो। अब यहाँ नुहाउने गाइस, हाम्रो चाहिँ नुहाउने प्लान हुँदैछ। एकछिन ताना मलाई
दिनु यहाँ म चेपिदिनु न।
ओहो गाइस, नुहाएर कस्तो दामी भयो चिसो। खतरा छ नि त झरना पनि, कति ठुलो छ। ल
जान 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 जान।
ल अहिले चाहिँ एक्लै पो भयो त, एक्लै आया एक्लै भयो गाइस। अब चाहिँ अब माथितिर जानुपर्छ। ओहो, बिस्तारै है। ल गाइस, यहाँदेखि चाहिँ भ्यू हेर्दै बस्नलाई पनि एकदम राम्रो है। यताबाट निक्लेर अब यतापट्टि मन्दिरतिर प्रवेश गर्दैछौँ गाइस। भिडियो हेर्दै गर्नु होला है, एकदम आनन्द लाग्यो, शान्त ठाउँ। गल्न चाहिँ गलिन्छ कि मजैले। ओहो, यहाँ मन्दिर प्रवेशद्वार यता माथि पनि पो रहेछ त। ल यता माथि पनि रहेछ। हामी कता जान्छौँ त अब? यता भ्यू दामी छ। ल के के लगाइदेऊ। ल एकदम राम्रो रहेछ है साथीहरू ठाउँ चाहिँ।
भाइ।
यता राम्रो छ ठाउँ।
ए गर्नुपर्छ यसरी नै।
अर्को झर्ना माथि टुप्पाको। जाम यतापट्टि बेबी आऊ, बेबी आऊ त यतापट्टि। जुत्ता खोलेर जाने हो कि कस्तो हो? मेरो स्ट्यान्ड पनि के के भइरहेछ अहिले चाहिँ। ए ल गाइस, यहाँ यस्तो रहेछ, जुत्ता खोलेर जानुपर्ने रहेछ यता। ए जुत्ता कहाँ खोल्नु त?
अब
कहाँ खोल्ने जुत्ता?
अघि चिसो लुगा लाएर आएर यहाँ पनि नुहाएको भए हुने रहेछ।
सीता पाइला, त्यहाँ चाहिँ सीता पाइला रहेछ। अँ त यहाँ पनि नुहाउँदा हुन्थेछ है, हामी चाहिँ तल नुहाइयो। जुत्ता नखोली पनि गएको छौँ, जाउँ ल।
हुन्छ होला हौ।
हामी चाहिँ यहाँदेखि चाहिँ प्रवेश गर्यो गाइस। यहाँ खोल्ने रहेछ जुत्ता। जुत्ता खोलौँ है यहाँ। जुत्ता खोलेर उहाँ गुफा हो। ल गुफा जाने, यहाँ पनि दामी झरना छ साथीहरू, वाटरफल। यता आउँदो खोइ। ए आउनु ल। ल साथीहरू, हामी चाहिँ गुफातिर लाग्दैछौँ। ल गुफा त। ल हामी चाहिँ गुफा छिर्छौँ गाइस। अब सकिन्छ कि होइन है त? सकिन्छ जान?
यहीँ होइन शिव मन्दिर।
मन्दिर हो, तर आउँदै हुनुहुन्छ बाटो एकछिन छोडिदिनु पर्यो।
ए ए ए हस्। ओहो
आफ्नो ब्यागहरूको सुरक्षा गर्नु ल। त्यो मेरो मम्मीको ब्याग उहाँ एकैछिन पर्स झिकिहालेँ रे।
हो ल त्यस्तो पो। माथिबाट निक्लिने ठाउँ छैन, यतै झर्ने हो हामी। ए मैले सोचेको माथि माथि जाने हो कि भनेर।
छैन नि। नमस्ते, जय शम्भो, हर हर महादेव।
नमस्ते। ए बेबी लड्छ है। ल होइन, माथि नै जानु नसके आधी गएर आऊँ न त। अँ नजिकै।
म त यहीँ बसेँ अब। ल जय शम्भो।
जय शम्भो।
भित्र छ टन्न, एकछिनपछि जाने अनि गाह्रो हुन्छ कि।
ए हस् हस्। लडिन्छ होला हौ। ल गाइस, भित्र जाने मन चाहिँ थियो, अब कसरी पुग्ने होला त? भयो बेबीलाई भयो अरे।
अँ भयो अरे।
ल म गएर आउँछु। हर हर महादेव। अब लाग्यो गाइस हामी चाहिँ। ओहो हो, पानी बगेको रहेछ। ओहो
के बोक्दैन उहाँ पोखरा गोर्खाले डल्लै फुलेको
आमामामा, कसरी पुग्ने त हामी उहाँ
चाइनाबाट बोकेर आएको
माथि?
लास्टमा राखेको हामीले।
होइन बच्चाको।
ओहो यहाँ चाहिँ यस्तो छ। ए अम्मा हौ, लड्नै मात्रै खोजिन्छ। कति? ए अँ लाइट उहाँ रहेछ, उहाँसम्म जानुपर्ने हो हामी।
यहाँ आउनु न, आउनु।
कता जानु हो? लाइनमा भन्नु हुँदैछ अनि।
लाइन हो, लाइन। लाइन पनि
एउटा बत्ती यता रहेछ र, नभए त पुरै अँध्यारो है। ए माथि रहेछ, लु म त जान्न, फर्किन्छु।
किन नि?
लाइन अनि यत्रो छ।
अब कति बेर लाग्छ
कति बेर लाग्छ त?
हो।
कति लामो त हुन्छ। होइन, माथि बन्ने ठाउँ नभए त सबै यहाँ भएको, माथि एक एकजना भन्दा अट्दैन।
ए ओहो, कपडा नि भिज्यो सबै मुनिको पानीले। जय भोलेनाथ भन्ने हो। यहीँबाट अब म चाहिँ फर्किने हो, म चाहिँ निक्लिनु पर्ला है। कति लाइन छ अनि कहिले पुग्ने हो त उहाँ त। हो ल माथि चाहिँ नपुगी निक्लियो गाइस, यता जाऊँ न है। ल म चाहिँ माथि पुगिनँ साथीहरू, सबै भिज्यो लुगा, लुगा भिज्यो। म पनि पुगिनँ, कत्रो लाइन रहेछ। नाच बेबी, लु नाच। ल यहाँ झन् कस्तो राम्रो रहेछ। लगाइदिनुहोस्।
चन्दनं वन्द्यते नित्यं पवित्रं पापनाशनम् अपतो हरते नित्यं लक्ष्मी वर्षतु सर्वदा।
आउनु आमा, टिका लाउनु।
कालिका कलनाशायं दुःखनाशायं मालिका भवने रोगनाशायं शत्रुनाशायं चण्डिका भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्धतु रक्षन्तु त्वां सदा देवा आशिष सन्तु सर्वदा। ल राम्रो देख्यो एकदम हजुर।
हस्, उता आमालाई पनि लगाइदिनुहोस् त बुवा। ठाडो
होइन ठिकै छ, म मिलाएर लगाइदिन्छु ल।
मन्दिर आएर माथि माथि गुफाभित्र सबै चाहिँ दर्शन गर्नु पाइएन, कति धेरै भिड थियो। अनि हामी चाहिँ अब यता बाहिर अलिकति पछि अनि यता निक्ल्यो है गाइज। म चाहिँ यसो अब हामी चाहिँ नुहाएर अनि लाग्यो गाइज। अब गाडी भेट्ने ठाउँ कहाँ हो? यस्तो छ पुरै गाउँमा आए जस्तो। बेबी आमा आउनु ल। आमै गाउँ नै हो पुरै, मकैहरू फल्या। अघि अर्को बाटो आएको, अहिले अर्को बाटो आइँदैछ गाइज। यताबाट गयो भने चाहिँ यो पारीदेखि घुमेर उहाँ पुग्नुपर्छ अरे, बस भेट्ने यता नजिक पर्छ भनेर चाहिँ हामी उकालो लाग्यौँ। अहिले चाहिँ बेला हुँदै रहेछ ल आउने, हामी फर्किँदा। अघि त खाली थियो झन् हामी हुँदा त। आमामामामा,
मलाई झोला बोकाएर म चाहिँ हल्ली हल्ली आइरहेको छु।
अब त खतरा घैँचो हुन्छ। साथीहरू हामी चाहिँ यहाँ ओछ्याउने राखेर घरदेखि बोकेर ल्याएको खानेकुराहरू खाएर यहाँ माथि काँक्राहरू लिएर खाएर अब चाहिँ यहाँ माथि पुग्नुपर्ने हुन्छ हामी गाडी पाउनलाई। अघि चाहिँ यतादेखि घुमेर आएको थियौँ हामी, अब यताबाट चाहिँ इनड्राइभहरू पनि नआउने पऱ्यो, यो ठाउँदेखि आएको थियौँ अघि, अहिले चाहिँ यता उँभो लाग्यौँ। ल यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। Bye bye.